उठान गरेको मान्छे हो र जेनजीहरूलाई साथ दिएको मान्छे हो, भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ भने देशभरि बहस गरेको मान्छे हो, सुशासनलाई लडेको मान्छे हो, देश बनाउने अभियानमा लागेको मान्छे हो र हाम्रो देशमा डेलिभरी आजको आवश्यकता हो। मधेसका जनताले
अस्ति नै यो कोभिडको बेला यहाँ एउटा ठुलो साउ थियो फटाहा कुन चाहिँ हो, त्यो यो मास्क यो अर्को के सेनिटाइज यस्तोको तस्करी गर्दो रहेछ हरामी। यस्तै मध्ये एउटा लागु औषधको पनि कारोबार गर्छ भन्ने कुरा पनि विगत समयमा छन्। अब यही प्याकेज अन्तर्गत यो उपेन्द्र महतो भन्ने साहु थिएन एउटा, त्यो साहुको घरमाथि आगजन किन, त्यो व्यापारी हो, उद्योगी हो, उसले त रोजगारी दिएको छ, किन यसो गरेको भन्ने कुरा मैले पनि बारम्बार उठाउँथेँ। उनको पृष्ठभूमि यस्तो भएको हुनाले भने, अनि मिनबहादुरको नि त भनेर भने मैले, मिनबहादुरले किन एमालेलाई बोके त? त्यसो भने अहिले फेरि बालेन शाहको चढ्ने 8 करोडको गाडी भनेको कसको रहेछ भन्नु त त्यो?
हो, कमल चन्द्र मालपानीको।
अनि त्यो मालपानीले चाहिँ अब यहाँ के भने ऊ पनि विदेशी भनेर भने, थाहा छैन, अब उताकोलाई विदेशी भन्छन्, फेरि यहाँका फटा त जे पनि भन्छन् होइन, तर सायद उताको मुलको होला। मिनबहादुर त हाम्रो अर्ग्यानिक हो, लोकल मिलको आदिवासी हो, मिनमा कसैलाई भने खोइ त यहाँ कहाँ के पनि मिल्दैन नि। त्यसकारण मैले चाहिँ एउटा सिद्धान्त के प्रतिपाद गरिदिएको भनेदेखि हामीले बोल्ने भनेको गुण र दोषको आधारमा हो। राम्रो छ भनेदेखि शत्रुको पनि भनिदिनुपर्छ, नराम्रो हो भने आफूले पनि छोड्नुपर्छ। गुण र दोष भनेको यही हो। अब यी कमैयाहरू चाहिँ मलाई के भन्यो भनेर मात्रै हेर्छन्। अहिले अर्को कुरा भन्नु हुँदैन। बालेन शाह त्यहाँ गएका छन्, एकदम ठिक छ। गगन थापा त्यहाँ गएका छन्, त्यो चाहिँ गलत छ। किनभने हिजो स्वर्णिम वाग्रेलाई गगन थापाले गलत भनेको थियो, ल मिलेन नि त। अब मिनबहादुरलाई चाहिँ आगो लगाएको ठिक छ, किनभने ओलीलाई बोकेर हिँड्यो। त्यसो भने यो के अरे यो मालपानी, अनि कमल मालपानी नि त फेरि होइन, त्यसले त पछिल्लो हो नि, त्यो क्रान्तिकारी हो।
मालपानी, कमल मालपानी।
अब यस्तो कुरा पछाडि हामी लाग्यौँ भने त कायम यिनीहरू उस्तै एकै ड्याङ्गा मुला हुन्, यिनीहरू फटा हुन्, यिनीहरू देश लुट्न आएका हुन्, देश चुस्न आएका हुन्। अब तथापि अघि मैले भने नि त, अब रवि लामिछाने वास्तवमा त ट्र्याक त ठिक छैन। बालेन शाहको कसैलाई पनि थाहा छैन, उनको त गन्तव्य नै के हो कसैलाई पनि थाहा छैन। अहिले जेलेन्स्कीको कुरा गर्छन्, अहिले चाहिँ तपाईँ देख्नुभयो भारतमा कत्रो एउटा ट्यारिफ एग्रिमेन्ट भयो, त्यहाँ मोदर एग्रिमेन्ट भनिरहेछन्, मोदर डिल भन्ने आजसम्म भएका डिलमध्ये सबभन्दा ठुलो डिल भनिरहेछन्। र इयुका 27 राष्ट्रले नपुगेर अमेरिका एक्जिट जो भइसक्यो इयुबाट, ऊ समेत सामेल भएर वर्ल्ड पोलिटिकल अर्डरै चेन्ज भइसकेको स्थिति छ र डोनाल्ड ट्रम्पका कार्यकर्ताहरू चाहिँ आत्तिएर भारतमा आइसकेका भन्ने छ। अब कहाँबाट कहाँ कुरा पुगिसक्यो। अब हाम्रो चाहिँ यो 8 करोड गाडी कसको, यो टुरिस्ट क्यान्डिडेटले त्यहाँ गएर चुनाव लड्नु हुन्छ कि हुँदैन, यस्तो कुरामा चाहिँ यो चाहिँ लोकतन्त्रको फुल हो कि विदेशी के विदेशी के स्वदेशी अहिलेको जमानामा आफू आफ्नो थैलो दह्रो बान्ने हो, साथीलाई चोर नलाउनु, अर्को कुनै उपाय छैन। न औषधि आफ्नो लोकल हुन्छ, न दुध आफ्नो हुन्छ, न ल्याक्टोजिन आफ्नो हुन्छ, न लुगा आफ्नो हुन्छ, न चस्मा आफ्नो हुन्छ, न टोपी आफ्नो हुन्छ, न मोबाइल आफ्नो हुन्छ, न घडी आफ्नो हुन्छ, के आफ्नो हुन्छ अहिलेको जमानामा? जोसँग यी चिज छन् तिनीहरू मालामाल छन्, जोसँग यी चिज छैनन् तिनीहरूको केही खैर छैन, केही भविष्य छैन। भेनेजुएला बिहानै एउटा अमेरिकाको साथीले फोन गरिरहेको थियो, क्या हो तिम्रो ट्रम्पले त तमास गर्न लाग्यो त, के भयो त्यस्तो भन्दा अब के गर्ने, सबैलाई राम्रो लागेको छ यहाँ, अब हामीलाई नराम्रो लागेर के हुन्छ र भन्ने कुरा गर्यो।
हजुर।
अनि उनीहरू त महिला अधिकार भन्छन्, मानव अधिकार भन्छन्, त्यो मदुरोले त्यो गरेको थियो भने पनि त्यो स्वाइनले त त्यसरी कुटपिटसम्म त नसुहाउने कुरा होइन र भने मैले। अब के गर्ने, यहाँकालाई राम्रै लागिरहेछ, ठिकै लागिरहेछ, अब बडाले जे गर्यो हुन्छ सर्वसम्मत। अब भोलि हामीलाई कसैले त्यही गर्यो भने अब जस्तो होइन भने त अहिले त के छ भने इकोनोमिक वार, ट्रेड वार हो नि अहिलेको विश्वमा। अब अहिले हेरौँ न, अब हामीले भर्खरै देखेको त्यही मादुरोकै पनि त्यहाँको मिलिट्रीको मान्छेहरूलाई चाहिँ दुष्प्रभावित बनाएर सबैलाई किनेर चाहिँ त्यो गरेको भन्ने कुरा हामी सुन्थ्यौँ। अब यही कथा अब अहिले चिनमा आइपुग्यो। 7 सदस्यीय भन्नु पर्यो जो मिलिट्री हाई लेभलको चाहिँ कमिटी थियो, त्यो कमिटीमा 2 जना मात्रै बाँकी रहे, सब बिकाउ माल। चिन जस्तो मुलुकमा कति पैसा चाहिने होला तिनीहरूलाई, फेरि कति पैसाले पुग्छ होला मानिसलाई। त्यस कारण अस्ति मैले डाक्टर सुन्दरमणि दीक्षितसँग रूपान्तरण कार्यक्रममा यो कुरा उठाइरहेको थिएँ कि मान्छेमा जुन यो प्रवृत्ति छ, यो मानवीय प्रवृत्ति हो कि यो सामाजिक प्रवृत्ति हो यो भनेर। किन मान्छे यस्तो हुन्छ? मान्छेभित्रको जो केमिस्ट्री हो, त्यसपछि उहाँले चाहिँ यो मेडिकल वर्ल्ड र मेटेरियल वर्ल्डको बिचमा चाहिँ उहाँले कम्पेयर गरेर त्यो एउटा बडा घतलाग्दो चाहिँ त्यहाँ एउटा प्रस्तुति उहाँले दिनुभएको छ।
यस्तो एउटा आउँदैछ भनेर मैले सामाजिक सञ्जालमा एउटा सूचना सम्प्रेषण गरेको, तीमध्ये कति लाउकेहरूले चाहिँ यो हेर्नै हुँदैन, यो पक्कै खराब हुनुपर्छ भनेर चाहिँ प्रतिक्रिया दिएको पनि मैले देखेँ। अब यस्तालाई कुन दबाई खुवाउने ल मलाई भनिदिनुहोस्, के खुवाउँदा यो मान्छे सुध्रिन्छ? मेरो विचारमा यो कहिले पनि सुध्रिँदैन। नेपालको राजनीति त्यस्तै भयो, विषाक्त कहिल्यै नसुध्रिने, किनभने गलत मान्छेको हातमा चाहिँ यो पर्यो। उनीहरूले कसैले पनि समाजको लागि राजनीति लिएको मलाई थाहा छैन। समाजको लागि भनेर उनीहरू बवन्डर गर्छन् हो कि भनेर मान्छेहरू त्यहाँ झुम्बिन्छन्। अहिले मान्छेहरू त्यो बाजे त बालेन शाहको यो क्रेज के हो भन्छन्। ए बाबा, यस्तो क्रेज त आफ्ना भक्तजनहरूले देखाइहाल्छन्। उदाहरणको लागि राजा ज्ञानेन्द्र जनकपुरमा गएका छन्, त्यही जनकपुरमा बालेन गएका थिए, यत्रै भिड थियो, ओहो बालेन शाहको क्रेज भने यत्रै भिड ज्ञानेन्द्र शाहको पनि देखिन्छ, यसलाई क्रेज भनेर। अब यस्तो बुद्धिले त कहाँ पुगिन्छ ल भन्नु त। मेरो पछाडि लागेका चाहिँ मेरो क्रेजको कारणले, तपाईँको पछाडि लागेका चाहिँ विदेशी प्रपञ्चले त्यस्तो नै हुन्छ। प्रचण्डकै पछाडि त्यति ऊ देख्यौँ हामी रुकुममा, त्यो चाहिँ कुन विदेशीले गरे हो त फेरि? अब उता जनार्दन छन्, देखाइदिन्छु म, दुइटै हराइदिन्छु भन्दैछन्। साँच्चै भोलि त्यस्तो भयो भने त्यो स्वदेशी कि विदेशी? किनभने जनार्दनलाई पनि विदेशी भन्ने होला, कुलमान एमसिसीको मतियार हो भने जस्तो नि। अब त्यो एमसिसी माओवादीले गरेका छ, राजनीतिक दलहरूले गरेका छन्। एउटा जाबो खरदारको पछाडि यो चाहिँ एमसिसीको मतियार हो अब भन्छ। यसको के दबाई छ ल मलाई भनिदिनु त। गुण दोष भनेको यही हो। मैले चाहिँ उनको सरकारमा जाने यावत बारेमा आलोचना राखेँ, यो बुढो जनजातिलाई खप्ने सहनै सक्दैनन् भनेर। अहिले ती कोही बोल्दैनन्। अब कुलमानलाई प्रतिरक्षा गर्ने एउटा म मात्रै छु बाँकी अब, किन मेरो त गुण र दोष हो। हिजो उनको सरकारमा जाने र त्यहाँ गर्ने हरकत, आफ्नो समकक्षीलाई चाहिँ विद्युत विभागबाट निकाल्ने हरकत गलत थियो, त्यसलाई मैले गलत हो भने। त्यहाँबाट उनी बाहिर गलत थियो, त्यसलाई पनि मैले गलत भने। अब उनलाई लखेट्ने हदभन्दा बढी भइरहेछ, यो पनि गलत हो, म यसलाई पनि गलत हो भन्छु। गुण दोष भनेको यही हो। अब कमैयाले कुरो बुझ्दैन, अब कमैया त अब पराधीन तत्त्व हुन्छ, अब उसलाई थाहै हुँदैन, उसको बाध्यता पनि हुन्छ, जे मालिकले भन्छ त्यो मान्नुपर्ने हुन्छ। कमैया भनेको त्यही हो। त्यसकारण हाम्रोमा अहिले कमैया मुक्ति भइसक्यो, तर सामाजिक रूपका कमैयाहरू मुक्त भए पनि राजनीतिक कमैयाहरू मुक्त भएका छैनन्। उनीहरू झन् गाडा गरी डिप स्टेट भन्छन् नि, डिप स्टेट भने जस्तो भित्रभित्रै यति भक्तिभाव र चाहिँ यति चाहिँ अन्धभक्ति देखाउँछन् उनीहरू। उनीहरूको सत्व गुमेको पनि उनीहरूलाई थाहा हुँदैन, व्यक्तित्व पतन भएको पनि उनीहरूलाई थाहा हुँदैन। अहिले पनि भनौँ न, शेरबहादुरको हेरौँ, अरू बहादुरहरूको हेरौँ, अब केपी ओलीलाई सामाजिक रूपमा उनी विनष्ट भइसके नि।
हजुर,
उनले त रिटायर हुने फेज हो अहिले, छुँदै छुँदैन। गुणदोष भनेको यही हो। ए यो केपी ओलीको झोले हो भन्छ, अर्को कमैया बसिरहेको छ पर आँ गरेर फेरि। अब यसलाई कहिले सुधार्ने ल भन्नु त। त्यस कारणले हरेक ठाउँमा यो विदेशी देख्ने यो रतन्दो हो नेपालीहरूलाई। विदेशी प्रभाव छ हुन्छ, त्यसका बिचबाट हुनु पऱ्यो, देशलाई व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यो खुबी आफूसँग छैन भने रुन पाइँदैन। अब त्यो अघि मैले भने चिनको विदेशी प्रभाव होला, पैसाको प्रभाव होला, भेनेजुएलाको पैसाको प्रभाव होला, विदेशी त गर्ने त भयो बाबा।
हजुर।
त्यस कारणले विदेशी विदेशी भनेर रटान गर्नुको त्यत्रो अर्थ होला जस्तो मलाई लाग्दैन। म आफै के मैले कतिचोटि भने पनि म चाहिँ घरबारी कृषि विकास ब्याङ्कमा जाकट राखेर ट्रिटमेन्ट गर्न दिल्लीमा गएँ, रले ट्रिटमेन्ट गराइदियो यसको भन्थे यहाँका कमैयाहरूले। हेर्दा हेर्दै मेरो घर लिलाम भयो, तर उसको नजरमा मेरो उपचार रले गराइदियो। अब ल मलाई भनिदिनु यसको के उपाय छ? यही मिडियाकै म कुराहरू, तपाईँ यस्तो यस्तो कुरा आउँछ, यो मिडिया यो त दरबारिया हो कि क्या हो भन्थ्यो। आउँछ माल पानी बाबु दरबारबाट केही थाहा छ भाइलाई? के दबाई छ यसको? हामीलाई थाहा छैन ज्ञानेन्द्र पैसा चुहाउँछन् कि चुहाउँदैनन् भनेर। त्यस कारण यो बुद्धिले चाहिँ मेरो विचारमा कहीँ पनि पुगिँदैन। यस्तो गल्ती कसैले पनि गर्नु हुँदैन।
डाक्टर साहब, पछिल्लो समयमा निर्वाचनको सम्मुखमा एकजना अभियन्ताले भनेको विषय सामाजिक सञ्जालमा चर्चा र आलोचनाको विषय बनेको छ। उनी दलितलाई खुवाई भन्ने अभियान चलाउने खगेन्द्र सुनवार पछिल्लो समयमा पार्टी खोलेर उनी पार्टी पनि छाडेर रासोपा प्रवेश गरे र गाई काटेर खानुपर्छ भन्ने विषय विवादमा आयो र उनले स्पष्टीकरण त दिन खोज्दैछन्, तर उनले गाई काटेर खानुपर्छ भन्ने विषय सामाजिक सञ्जालमा आएपछि यसको चर्को आलोचना पनि भयो। डाक्टर साहब, कसरी हेर्नुहुन्छ विषयलाई?
यस्तो पत्रकारहरूले यस्तो कुरा गर्यो भने मलाई त्यो कुरा अचम्मको लाग्छ क्या।
उन गाई काटेर खानुपर्छ उनले कहाँ भनेको छ, कहाँ सुनेको त्यस्तो मलाई भनिदिउ त ल।
सामाजिक सञ्जालमा उनले लेखेका छन्, त्यसलाई लिएर सामाजिक सञ्जालमा चर्चाको विषय बनाइयो, तोडमोड गरियो भन्ने उनको कुरा छ।
फेरि पहिलो लाइन र दोस्रो लाइन नै मिलेन नि। तोडमोड र गाई काटेर खानुपर्छ भने भन्नेको बिचमा नि जमिन आसमानको फरक छ। नेपाली भाषी नेपाली बोल्न जान्ने मान्छेले पनि यस्तो गर्न थाले बर्बाद हुँदैन बाबु। उनले के भनेछ म ठ्याक्कै भनिदिन्छु। कसैले कुखुरो काटेर खान पाइन्छ भने अर्कोले गाई काटेर किन खान पाइँदैन, यति भनेको छ। विषय यति नै हो। अब अर्कोको मैले सुनिरहेको थिएँ, उसले के भन्यो भने यो मान्छेको नाम लिएर होइन, अब मलाई त अलिकति अब के भन्ने त्यसलाई गैर प्राज्ञिक भाषा बोल्न मलाई मेरो प्रतिष्ठाले दिँदैन होइन, त्यसरी बोल्न भएन। उनले त्यसरी बोल्दै के भने भनेदेखि अब त्यो कुरा सही पनि थियो त्यसको सार, तिमी जे खानुपर्छ खाऊ, अब यो खाऊ यो खाऊ भन्ने पनि छ त्यहाँ, अब त्यतातिर म गइनँ, जे खानुपर्छ त्यहाँ खाऊ, तर अर्काको आस्थामा तिमी किन प्रहार गर्छौ भनिरहेछ। त्यसकारण म चाहिँ यो तिनवटा कुराको बिचबाट यसको निष्कर्ष निकाल्दै के भन्न चाहन्छु भनेदेखि खगेन्द्र सुनुवारले अन्यथा भने जस्तो लाग्दैन मलाई, तर यो भन्ने कुरा होइन। विगत समयमा यस्तो कुरा या त डाक्टर कृष्ण भट्टचन गर्थे, होइन भने आङ्काजी शेर्पा गर्थे। अब उनीहरू दुइटै असान्दर्भिक भयो नि, समाजले त जजमेन्ट गरिरहेको हुन्छ नि त जम्मैलाई। त्यस कारणले हामीले चाहिँ आक्रामक, उत्तेजक, गैर प्राज्ञिक, अश्लील यस्तो लफ्ज प्रयोग गर्नु हुँदैन क्या। त्यसकारण उनले चाहिँ त्यसको सारमा अन्यथा केही पनि थिएन। जस्तो कुखुराको मूल्य कति, भैँसीको मूल्य कति, गाईको मूल्य कति, मान्छे पनि जनजातिको मूल्य कति, बाहुनको मूल्य कति, मधेसीको मूल्य कति, समान हो नि जम्मै। जनजाति मधेसी बाहुनको बिचमा केही पनि भिन्नता छैन नि। तर बाहुनलाई कति गाली गरिएको छ ल भन्नु त, के अपराध हो? बाहुनको कोलमा जन्मिनु नै अपराध हो त? त्यो त बेकारको कुरा हो नि। तर मानिलिउँ बाहुन भएर जन्मिनु नै अपराध हो भने जस्तो गरेर अहिले पनि भनिँदैछ बाहुनवाद, बाहुनले गर्दा यस्तो, अहिले पनि भनिँदैछ। अब यो सन्दर्भमा भन्दाखेरि चाहिँ हाम्रो कुरा चाहिँ के भने आफआफ्नो भनेकै छ यसका निर्माताले, आफआफ्नो कुला धर्ममा बसौँ न, भाइ भाइको कुल धर्ममा रहने, म मेरो कुल धर्ममा रहने, समष्टिमा चाहिँ यो देशलाई चाहिँ थामेर खाने, यसका निर्माताले भनेको कुरा चाहिँ यही नै थियो। अब यो गाईको सन्दर्भमा चाहिँ के भयो भनेदेखि गाईलाई चाहिँ हामीले चाहिँ राष्ट्रिय जनावर मान्यौँ। अहिले राष्ट्रिय झन्डाको कुरा पनि आइरहेछ होइन, राष्ट्रिय रङको कुरा होला, अरू चाहिँ यो आइकनलाई के भन्छ, यो ठुल्ठुला राष्ट्रका धरोहर राखिएको हुन्छ नि, तिनलाई के भन्छ,
हो विभूतिहरू
विभूति हो, सीता यस्तो के के भनेको हुन्छ नि, हो त्यस्तो पनि हुन्छ।
हो,
अब तिनले त जस्तो पृथ्वीनारायण शाहलाई पनि विभूति भनेका छन्, भानुभक्तलाई पनि विभूति भनेका छन् होइन, राष्ट्रिय विभूति हाम्रो यो हिमाल चढ्ने पासाङ लामुलाई पनि भनेका छन्।
राष्ट्रिय विभूतिहरू।
अब यिनीहरू त साझा धरोहरहरू हुन्। अब संवैधानिक व्यवस्था अन्तर्गत राष्ट्रिय जनावरको रूपमा राखिएको जुन प्राणी हुन्छ त्यो प्राणी र नराखिएको प्राणीको बिचमा त अलिकति फरक त भइहाल्छ नि त। त्यो गरिमालाई चाहिँ खगेन्द्र सुनुवारले मेन्टेन गरिदिएको भए मेरो विचारमा राम्रो पनि हुन्थ्यो र त्यो उनको कर्तव्य पनि बन्थ्यो। तर उनी चाहिँ त्यो कर्तव्यबाट च्युत भएको कुरा चाहिँ म पनि मान्छु। तर गाई काटेर खान पाउनुपर्छ चाहिँ उनले भनेको भन्ने मलाई लाग्दैन। त्यो लफ्ज मैले पनि सुनेको थिएँ, त्यसको आशय त्यस्तो घातक भन्ने पनि मलाई लाग्दैन। प्राणीहरू समान हुन् भन्ने त्यसको सार हो। तर एउटा प्राणी राष्ट्रिय जनावर, एउटा प्राणी चाहिँ खसी बोकाको जनावर भइसकेपछि वास्तवमा उनीहरू तुलनीय चाहिँ हुँदैनन्। अघि पनि मैले भने बाहुनमाथि प्रहार गर्नु, गाई काटेर खान पाउनुपर्छ भन्ने कुरा मेरो बिचमा लगभग उस्तै छ। किनभने बाहुन एउटा कमसेकम निर्दोष बाहुन पनि ती छ त बाबा, जो गैर बाहुन पनि चाहिँ शोषणमा जोडिएको होला। निर्दोष ब्राह्मण र त्यो शोषण गर्ने गैर ब्राह्मण भन्दा त निर्दोष ब्राह्मण धेरै नै महान हो नि। तर बाहुनवाद भनेर चाहिँ लखेटी राखेको चाहिँ पाइन्छ। त्यस कारण यी शाब्दिक कुराहरू, राष्ट्रिय स्तरका कुराहरू, राष्ट्रिय आदर्शका कुराहरू, नियम कानुनले बाँधेका कुराहरू, संवैधानिक कुराहरू, यस्तो कुराको बिचमा चाहिँ हामीले भेद गर्न सक्नुपर्नेमा अब खगेन्द्र सुनार त्यहाँबाट चुकेको रूपमा मैले यसलाई बुझेको छु, तर यसलाई त्यत्रो ठुलो विषय नबनाऊ, किन अहिले त चित्त नबुझेकै लगेर ठोस दिइहाल्ने।
त्यसैलाई मसला बनाएर काङ्ग्रेस, एमाले लगायतका अन्य दलहरूले रासोपाप्रति लक्षित, रासोपाकै मान्छेले बोल्यो रासोपा त यो गाई काटेर खानुपर्छ भन्ने पार्टी रहेछ भनेर प्रहार गरिएको छ डाक्टर साहब।
अनि त्यो त राजनीतिक बजारमा आएको मसला हो। फेरि त्यसलाई अलिकति यो अकबरे खुर्सानी हालेर अनि च्वास मोमो बनाए हुन्छ पुतली सडकमा, काहीँ ज्वाइँ मोमो बनाए हुन्छ, काहीँ अकबरे झोलको मोमो भन्ने पनि छ क्या त्यहाँ क्या। फेरि केही होइन नि त्यो भाग, वास्तवमा त्यो मोमो हो, केही अर्थको कुरा होइन त्यो, एउटा खानेकुरा हो त्यो। त्यसकारण राजनीतिक बजारमा आएको एउटा मसला मात्रै हो यो। सबैले संयमी हुनुपर्छ, राष्ट्रिय आदर्शलाई बिर्सिनु हुँदैन, प्रचलित नियम कानुनलाई सबैले परिपालन गर्नुपर्छ, सामाजिक सद्भाव बिर्सनु हुँदैन, विविधतालाई बिर्सनु हुँदैन। आफ्ना कुला धर्म, आफ्ना मूल्य मान्यताहरू छन् नि त। कसैले सुँगुर खान्छ होला, कसैले गोरु खान्छ होला, कसैले गाई खान्छ होला, कसैले गाईलाई पूजा गर्छ होला। यी सबै कुराको समष्टि हाम्रो देश हो, तर यसका सीमाहरू छन्। र गाईको कुरा गर्दाखेरि राष्ट्रिय जनावर भयो, राष्ट्रिय विभूति, राष्ट्रिय विभूतिलाई त थुकेर हिँड्छन् बाबु, अब के कुरा गर्ने भने यहाँ। तर यो सीमालाई चाहिँ हामीले बिर्सनु हुँदैन, खगेन्द्र सुनुवारले पनि त्यो सीमालाई बिर्सनु हुँदैन। तर यतिको आधारमा चाहिँ हामीले सामाजिक सद्भाव बिथोल्ने, यसलाई चाहिँ फेरि वाक प्रहारको चाहिँ विषयवस्तु बनाउने, परिस्थितिलाई भड्काउने यो काम चाहिँ मैले देख्दा हामी कसैले पनि गर्नु हुँदैन। खगेन्द्र सुनुवारले पनि रियलाइज गर्नु राम्रो हुन्छ, तर उनले भनेको कुरालाई तोडमोड गर्नु पनि मैले देख्दा बहादुरी चाहिँ हुँदैन। यसका बिचबाट चाहिँ काम चलाउनुपर्छ भन्छु म। अब कसरी त्यस्तो, किन त्यस्तो भन्ने कुराको बारेमा मैले भनिहालेँ। अब राजनीतिको बजार हो, चुनावी माहौल छ, मान्छेले माल त डेन्टिङ पेन्टिङ गरेर बेच्नको लागि बजारमा ल्याइहाल्छ। माघे बजार जस्तो, माघे बजार गर्नु ती तरुल ल्याइरहेको हुन्छ, ती चाहिँ सुन्तला ल्याइरहेको हुन्छ, ती चाहिँ खुकुरी ल्याइरहेको हुन्छ, ती चाहिँ केही ल्याइरहेको हुन्छ। त बजार हो, सबै चिजहरू आउँछन्। उपभोक्ताले चाहिँ तीमध्ये कुन राम्रा हुन्छन्, आफूलाई कुन अनुकूल हुन्छ, कुन चाहिँ सुपथ मूल्यमा बिकिराखेको हुन्छ, छान्न चाहिँ सक्नुपर्छ। यो राजनीतिको बजार हो, बजारमा जे पनि बेच्न ल्याइन्छ। त्यसमा पनि यिनीहरू त राजनीतिक व्यापारीहरू हुन्। व्यापारीको बारेमा मैले अघि भनिहालेँ, जहाँ नाफा हुन्छ त्यहाँ जान्छ, अफ्रिका जान्छ, ल्याटिन अमेरिका जान्छ। त्यो चिज नपाएपछि मादुरोको त्यो हाल भयो। ठुलो व्यापारीले चाहिँ त्यस्तो गर्छ, त्यो खालि तेलको लागि त हो नि त्यो। अब मुनरो डक्ट्रिन भन्थे हाम्रा स्वर्णिम वाग्लेलेसम्म, यहाँ मुनरो डक्ट्रिन, भारतले जे भन्छ त्यो मान्नुपर्छ भनेका छन्। अब यस्ता कुरामा छलफल छैन। खगेन्द्र सुनुवारले यस्तो भने इत्यादि।
डाक्टर साहब, अब चुनाव आइरहँदाखेरिमा बाचा पत्र अथवा घोषणापत्र हरेक दलको आउँछ, पहिला पनि आइरहन्थ्यो। यो घोषणापत्र भन्ने चिज ल्याउँछन् दलहरूले अनुसारको कार्यान्वयन जब चुनाव जितेर जान्छन् कुनै पनि दलले र दलका चाहिँ उम्मेदवारले गरेको पाइँदैन। अहिले पनि रासोपाले अब बाचा पत्र लेख्दैछ, डाक्टर स्वर्णिम वाग्लेले यो बाचा पत्र लेख्दैछन्, उनको टिमले लेख्दैछ। फागुनको पहिलो साता सार्वजनिक गरिने भन्ने रासोपाको कुरा छ भने काङ्ग्रेस पनि बाचा पत्र घोषणापत्र लेख्दैछ। डाक्टर साहब, यो चुनावभन्दा अगाडि आउने घोषणापत्रलाई कुन रूपमा हेर्ने, यी घोषणापत्र के हो?
अब सभ्य मुलुकमा चाहिँ घोषणापत्र भनेको भोलिको सरकारले गर्ने एउटा मार्गदर्शन हो। तर यहाँ त अब सोचे जस्तो जिन्दगी छैन यहाँको त, किनभने हाम्रो जीवन पद्धति पारदर्शी छैन। यहाँ प्रधानमन्त्री हुनलाई चुनाव पनि जित्नु पर्दैन, यहाँ निष्पक्ष र निर्भय चुनाव पनि हुँदैन, मनी माइन्ड मसलबाट यहाँका चुनावहरू हुन्छन्। यहाँ उम्मेदवार पनि उपयुक्त व्यक्ति भइराखेको हुँदैन। अघि पनि मैले भने नि टुरिस्ट उम्मेदवारको कुरा होइन, स्वर्णिम वाग्लेलाई टुरिस्ट उम्मेदवार भन्थे, गगन थापाले भन्ने भयो। गगन थापै अहिले कहाँ लड्न गए?
सर्लाही 4मा।
सर्लाही 4मा पुगे। सोभिता गौतम काठमाडौँ 2मा थिइन्, उनी चाहिँ चितवन कति?
चितवन 3मा जानुभयो, 3 नम्बर क्षेत्र,
चितवन 3मा पुगिन्। अब रवि लामिछाने पनि मलाई टुरिस्टै जस्तो लाग्छ, उनको काभ्रे हो क्यारे घर।
हो।
प्रचण्डको त झन् अब ताक्लाकोट छिर्न मात्रै बाँकी छ, बाँकी जम्मै निर्वाचन क्षेत्र चाहिँ उनले चारिसके। माकुनेको कुरा पनि यही हो, काठमाडौँ पनि भिड्थे सारा कुराहरू। त्यसै कारण मैले भने आफ्नो निर्वाचन क्षेत्रलाई बनाऊ, त्योभन्दा पनि फेरि स्वीकार्य रहेनछ, त्यो बारेमा मैले अघि उल्लेख गरि नै हालेँ। त्यस कारण यहाँ त कुनै मूल्य मान्यताले काम गर्दैन।
हाम्रो समाज चाहिँ एउटा अन्धविश्वासी, भ्रष्ट आचरण भएको अपारदर्शी समाज हो यो। यहाँ कुनै जस्तो विगत समयमा यो नेकपा भन्नेले चुनाव घोषणापत्र जारी गर्यो, 5000 मेगावाट विद्युत उत्पादन गर्दै 50 वर्षसम्म हाम्रो शासन हुनेसम्म पनि भनिदियो, देखिहाल्नुभयो। त्यसपछि के भयो? अब अहिले पनि मुद्दामा काहीँ पनि प्रतिस्पर्धा छैन, खालि स्वार्थमा एकअर्कालाई निषेध गर्नेमा, दुत्कार्नेमा, घृणा फैलाउनेमा, वैरभाव फैला गर्ने र प्रधानमन्त्री हुनेमा मात्रै झगडा छ। अनि यहाँ चुनाव घोषणापत्र भए हुन्छ, नभए के हुन्छ? प्रधानमन्त्री त यो यो भन्ने भइसक्यो, चुनाव घोषणा भाँडमा जाए के मतलब छ चुनाव घोषणापत्रको? यहाँ मान्छेको मुख हेर्ने हो, चुनाव घोषणापत्र कसले पढ्छ यहाँ? तपाईँले कति चुनाव घोषणापत्र पढ्नु भयो होला अहिलेसम्म, सम्झना छ? मैले त वास्तवमा लेखपढ गर्नु पऱ्यो भने मात्रै, अन्यथा कहिले पनि चुनाव घोषणा मेरो त बाध्यता हुन्छ, पढी पनि हालौँ न, त्यो अर्कै कुरा हो। तर चुनाव घोषणापत्र पढ्ने कि नपढ्ने भन्ने कुरा मेरो प्राथमिकतामा छैन। म बाध्यताले पढिहाल्छु, किनभने अब लेखाइमा उद्धरणमा ल्याउनु पऱ्यो, नपढी त उद्धरण ल्याउन सकिएन। अब जस्तै 5000 मेगावाटको कुरा अब नपढिकन म यो भन्न नसक्ने भएँ, यो अर्कै कुरा हो। होइन भने चुनाव घोषणापत्र कर्मकाण्ड जस्तो मात्रै हो। हाम्रो सामाजिक जो एउटा परिवेशको बारेमा मैले अघि उल्लेख गरेँ, त्यहाँ चुनाव घोषणापत्रको न महत्त्व छ न अर्थ छ, केही पनि छैन।
र हाउगुजी बनाइन्छ नि डाक्टर साहब, घोषणापत्र ल्याएर यस्तो घोषणापत्र छ भनेर मतदातालाई रिझाउने प्रयास त गरिन्छ।
कर्मकाण्ड भने के त? बाबु आमा बाँच्दासम्म 10 किसिम दुत्कार्ने, दुःख दिने, सुधार केन्द्रमा लगेर राख्ने, वृद्धाश्रममा लगेर फालिदिने, अनि पछि चाहिँ तामझाम गरेर श्राद्ध गरेर यो एकाहा लगाएर पुराण लगाएर अनि गुरुलाई बाबुआमाले पाउँछन् भनेर एक नम्बरको चाहिँ रेशमी लुगा लगाएर बाहुन बाहुनीलाई ढोगेर तमास गरिन्छ। त्यसको अर्थ के हुन्छ ल भन त? आमा बाबुप्रतिको पितृभक्ति केही कुरा छ भनेदेखि बाँच्दै आमा बाबुलाई गर्नु पर्यो। के चाहन्छन् त आमा बाबु? यहाँ गर्नु पर्यो। यो कुरा म बारम्बार भन्थेँ। मेरो एकजना साथी थियो, यो कुरा पनि नगर्नुहोस् डाक्टर साहब भन्यो बाहिरबाट। किन र भने, मलाई आमा बाबुले नै सबभन्दा बढी दुःख दिए। हजुरले भने जस्तो मैले आमा बाबुलाई गरेँ नित्य, लास्टमा तिनै आमा बाबुले मलाई चाहिँ मुद्दा भिराइदिए। त्यस कारणले यो कुरा पनि नगर्नुहोस् भनेपछि आमा बाबुमा पनि समस्या हुन्छ कि क्या हो भन्ने मलाई लाग्न थाल्यो। यो समस्याबाट हामी कसरी निखन्ने, मिलेर कसरी बस्न सक्ने, एकले अर्कालाई कसरी दुःख नदिने, यो आचरण हामीले किन नगर्ने त भने नि। ल अहिले सामाजिक विधि व्यवहार गर्नुहोस् त के हुन्छ, कसैलाई 5000 रुपियाँ दिनुहोस् त के हुन्छ, त्यही नै काल हुन्छ तपाईँको लागि। त्यस कारणले यो यस्तो बैगुनी र हरामी समाज भएर निस्क्यो। यो सबै बिगारेको यो हिजो त हाम्रा प्रथा परम्पराहरूले पनि यस्तो कुरा गरेको थियो होला, अहिले चाहिँ राजनीतिले नै र राजनीतिक नेताहरूको बेइमानीले नै यस्तो भयो भन्ने लागेको। र त्यो बेइमानी नगरे पुग्छ, चुनाव घोषणापत्र नदिए पनि हुन्छ। हिजोका पुर्खाहरूले पढेका लेखेका थिए, हाम्रो पृथ्वीनारायण शाहले जङ्गबहादुरहरूले कति पढेको थियो र, तर उनीहरूमा एक खालको राष्ट्रियताको भावना थियो। अब जङ्गबहादुर त पदभित्र गर्थे होला भन्ने लाग्थ्यो, उन अन्धराष्ट्रवाद भए पनि एक खालको राष्ट्रवाद उनी कहाँ थियो। तर पृथ्वीनारायण शाह त वास्तवमा राष्ट्रवादी थिए, देशभक्त थिए उनी त। जस्तो अहिले नै पनि मलाई भन्दै थिए, पृथ्वीनारायण शाहले चाहिँ त्यति नै बेर चाहिँ जुन यो फिरङ्गीहरूलाई लखेट्ने नीति लिएर आए, त्यो नीति लिएर नआएको भएदेखि त धार्मिक दृष्टिकोणले अहिले हाम्रो देश कस्तो हुन्थ्यो होला भनिदिए। मैले त्यो त्यसरी मैले सोचेको थिइनँ कि वास्तवमा धर्मान्तरणको रोग त छ त यहाँ, कैयौँ मुलुकहरूमा पूर्णतः चाहिँ धर्मान्तरण भइसकेको पनि पाइन्छ। आफ्नो कुला धर्ममा रहनु भन्ने उनको नीति थियो र त्यो अन्तर्गत उनले विदेशी धर्मावलम्बीहरूको प्रचार प्रसार चाहिँ रोकेर राखिदिएका थिए। यो सोच उनीसँग थियो। अहिले फर्केर हेर्दाखेरि वास्तवमा उनले ठिक गरेका हुन् कि भन्ने लाग्छ मलाई। कुला धर्ममा त बस्नु पर्यो नि, आफ्नो धर्म संस्कृति त बचाउनु पर्यो नि कसैले पनि। अर्काको लागि हाम्रो गाई काट्नुपर्छ भनेर माग गर्दै हिँड्नु के बहादुरी भयो? गाईलाई हामी आमा मान्छौँ, हाम्रो संविधानले उसलाई चाहिँ राष्ट्रिय जनावर चाहिँ को स्थानमा राखेको छ, त्यसैलाई मार्नुपर्छ भनेर चिच्याइ चिच्याइसँग किन कराउनु पर्यो?
कुला धर्ममा बसे त भइहाल्यो नि, सुँगुरले सुँगुर पुज्नु, गाईले गाई पुज्छ, सिद्धिहाल्यो। समाजमा मिलेर बस्नु पर्यो। मिलेर बस्ने हो भने उसको भावनालाई पनि मैले बुझिदिनु पर्यो, उसको इमोसनलाई मैले बिर्सिनु भएन। यो विधिबाट गइयो भनेदेखि त सामाजिक सद्भाव सुनिश्चित भइहाल्छ। मूलत उत्पादनमा लाग्ने हो कि यो काम नभएर पनि यस्तो भएको छ क्या। यो राजनीतिमा लाग्ने मान्छे त झन् बेकाम हेरेर गए गुज्रेका भन्दा अर्को मान्छे त राजनीतिमा लागेकै देखाएको छैन मैले। हल्ला गरेर केही गर्ने पर्छ। जस्तो यी जति पनि नेता यी जम्मै करोडपति छन्, तर कसैको पनि केही पनि काम छैन। छे कसैको केही काम छ ल भन्नु त? केपी ओलीको के काम हो, प्रचण्डको के काम हो, शेरबहादुरको सम्पत्तिको स्रोत के हो? त्यहाँ चाहिँ 7 अरब रुपियाँ जल्यो भन्छन्, कहाँबाट ल्याएर राखेर जल्यो त त्यो? त्यसको आधार के हो, त्यसको स्रोत के हो? 8 करोडको गाडी चढेको भन्छन्, त्यसको स्रोत के हो? सबै नेताहरू गाडी गुडी चढेर इत्यादि गरेर हिँड्छन्, 3 करोडभन्दा मुनिको त गाडी नै चढ्दैनन् उनीहरू, त्यसको स्रोत के हो त? त्यस्ताले चुनाव घोषणापत्र ल्याए के हुन्छ, नल्याए के हुन्छ, त्यो बेकारको कुरा हो, कर्मकाण्ड हो। तर यस्तो प्रचलन चाहिँ छ, बाबुआमाको श्राद्ध गरे जस्तो बाँचुन्जेलसम्म दुःख दिने, मरेपछि श्राद्ध गर्नु र यो चुनाव घोषणापत्र जारी गर्ने अनि भ्रष्टाचार गर्नेको बिचमा त्यो अनुसार आचरण पनि नगर्ने को बिचमा म त्यत्रो केही पनि भिन्नता देख्दिनँ। यो कर्मकाण्ड हो, व्यर्थको कुरा हो।
हजुर, डाक्टर साहबले अगाडि भन्नुभएको विषय जस्तो उम्मेदवारहरू आफ्नो निर्वाचन क्षेत्र छोडेर अब टुरिस्ट बनेर चाहिँ चुनाव लड्न गएका छन्। गगन थापा सर्लाही 4मा जाँदै गर्दाखेरिमा उनले म सुनेको मधेस पढ्न र बुझ्न आएको हुँ भन्दैछन्।
त्यसमा वास्तवमा नेताहरूले कहिलेकाहीँ जवाफ दिन्छन् नि नो कमेन्ट भनेर। अब तपाईँलाई त मसला चाहिन्छ, मैले अलिकति बोलिदिनु पर्ने हुन्छ। हिजो पनि राजा ज्ञानेन्द्रको म देखिरहेको थिएँ, एउटा भक्तले सोधिरहेको छ सरकार दुई शब्द त बोलिदिनु पर्यो, अब हामीले के गर्ने भनेर। राजा यसो गरेर अलिकति अलिकति नबोलिकन अगाडि बढ्दै थिए। पछिबाट मैले यति साह्रो अन्याय त गर्नुहुन्न भन्ने लाग्यो होला, किन आधुनिक राजा हुन्, पढे लेखेका राजा हुन् नि त ज्ञानेन्द्र, उनको आचरण पो पढे लेखे अनुकूलको भएन, तर पढाइ ज्ञान ध्यान भएकै व्यक्ति हुन् नि त राजा ज्ञानेन्द्र। अनि उनले चाहिँ फर्केर एउटा कुरा भनिहाले, सबैले भगवान्को आराधना गर्नु भनेर। मलाई पनि लागेको चाहिँ के थियो भने यो बारेमा नो कमेन्ट, किनभने अब म मधेस हेर्न गएँ, मधेस बुझ्न आएँ भन्ने कुरा नै उनी तहको मान्छेलाई सुहाउँदैन। त्यति थाहा पाएर मात्रै उनले राजनीतिमा आउनुपर्छ, किनभने देशको समाज नबुझी, यसको रीतिथिति प्रथा परम्परा नबुझी, देशको इतिहास नबुझी कसरी राजनीतिमा आउन सकिन्छ?
त्यो त मधेसले काङ्ग्रेस र लोकतन्त्रका लागि ठुलो गुण लगाएको छ भन्दैछन् नि।
अब त्यो उनीहरूको निजी कुरा भयो। अब मधेसका जनताको चाहिँ भनाइ के छ भने त्यो अनुसार काङ्ग्रेसले कहिले पनि गरेन, उनले त्यसको जवाफ दिनुपर्ने हुन्छ। अब गुण त लागेछ नि त मधेसले, होइन? तर मधेस किन उपेक्षित? आज शिक्षाका दृष्टिकोणले, पर क्यापिटाका दृष्टिकोणले, यो जन्म मृत्यु दरका दृष्टिकोणले नेपालको तपाईँलाई थाहा छैन होला, सबभन्दा पछाडि परेको जिल्ला भनेको चाहिँ रौतहट छ, मधेसै त हो नि त्यो पनि। अहिले पनि सडक ढलको राम्रो व्यवस्था त्यो ठाउँमा छैन, वाञ्छित छैन, छँदै छैन भन्ने कुरा चाहिँ होइन, तर वाञ्छित छैन। मेडिकल शिक्षाका दृष्टिकोणले, उच्च शिक्षाका दृष्टिकोणले, विश्वविद्यालयहरूका दृष्टिकोणले, हरेक दृष्टिकोणले हाम्रो सबै विकास निर्माण चाहिँ मधेस केन्द्रित नै हो। वास्तवमा पहाडको तुलनामा धेरै नै बजेट विनियोजित हुन्छ त्यहाँ। तर नेता कस्तो हुन्छ भने केपी ओलीले झापा र रौतहटको तुलना गर्दा कस्तो भाषा प्रयोग गरे तपाईँ देखे, त्यो तहको हामीसँग नेता भइदिन्छ क्या। उसकै कारणले त्यहाँ फोहोर व्यवस्थापन नभएको भने उसकै कारणले हो नि त। तर त्यही नेता के भन्छ, तिम्रो रौतहट कहाँ हाम्रो झापा जस्तो हो र, यो त एकदम सभ्य सुसंस्कृत हो, यस्तो बोल्ने त नेता भइदिन्छ। अब प्रचण्डको कुरा, यो गगन थापाको कुरा पनि त्यही नै हुन पुग्छ। ती कुराहरू चाहिँ मैले देख्दाखेरि बाट बच्नु नेताहरूले सबभन्दा राम्रो हुन्छ। मैले त भनि नै आएको छु विगत समयदेखि, हाम्रो विकास निर्माणको जुन मोडल छ त्यो मोडलमै हामीले पुनर्निर्वाचन पुनर्विचार गर्नुपर्छ। यो मिनी प्रोजेक्ट राम्रो हुन्छ कि मेगा प्रोजेक्ट राम्रो हुन्छ कि, बजेट विनियोजन गर्दाखेरि कस्तो विधिले गर्ने, कस्तो प्रक्रियाबाट गर्ने, स्वास्थ्यमा कति बजेट विनियोजन गर्ने WHO को नीति हुन्छ, शिक्षामा कति विनियोजन गर्ने युनिसेफको के चाहिँ मार्गदर्शक हुन्छ, त्यो सिद्धान्त अनुसार जानुपर्नेमा शिक्षा र स्वास्थ्यको बजेट चाहिँ 19%बाट घट्दै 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 10 भन्दा तल आइसकेको स्थिति। यही कुरा चाहिँ स्वास्थ्यको हकमा पनि अहिलेकै आर्थिक वर्षको बजेट आय व्यय विवरण हेऱ्यो भने पनि हामी प्रष्टै देख्छौँ। अझ डरलाग्दो त के छ भनेदेखि शक्तिशाली नेताहरूको निर्वाचन क्षेत्रमा सम्पूर्ण बजेटहरू चाहिँ केन्द्रित भएको पाइन्छ। तपाईँ अस्ति पनि तपाईँ देख्नुभयो होला, अहिलेको यो लुते सरकारले पनि शक्तिशाली नेता शेरबहादुर देउपाले डडेलधुरामा थुपारेको बजेट चाहिँ रकमान्तर गरेर सिन्धुली, यो सिन्धुलीतर्फ, यो सिन्धुली होइन, यो बनेपा,
धुलीखेल,
बनेपा र काभ्रेपाल्चोक योतिर त्यो बजेट सोरेर ल्याइएको भनेर म सुन्दै थिएँ। अब सबै केपी ओलीले त त्यो टावरमै लगेर कति अरब भने त्यहाँ 7-8 अरब कति अरबको हो त्यो, अनुत्पादनशील केही म त्यो सबै टावर टिङ्रिङ्ग उभिएको छ, वरिपरि चाहिँ यस्तो निर्झर र सुक्खा छ, पानीपुरी र भुजा बेचेर मक्का बेचेर चाहिँ किसानहरू पेट पालिरहेका छन्। अनि छेउमा चाहिँ शाहजहाँको ताजमहल जस्तो टावर चाहिँ, यस्तो त नेता छ हाम्रो देशको।
डाक्टर साहब, चुनावी गतिविधिहरू भइरहँदाखेरिमा अब यो राजसभाका चुनावी गतिविधिहरू चर्चामा छन्। त्यसो त झापा 5मा बालेन शाह र केपी ओली लड्दाखेरिमा बालेन शाह अहिले सुदूरपश्चिमको दौडमा छन्, आज डडेलधुरा उनी पुगेका छन् भने चुनावी अभियानमा झापा 5मा उनले श्रीमतीलाई प्रचार प्रसारको लागि खटाएका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
अब यो यिनका श्रीमतीको, यिनका छोरा बुहारीको कुराकानी गर्नु चाहिँ मैले देख्दा लज्जास्पद कुरा हो बाबु, त्यसरी नभन्नुपर्ने हो। तर बालेन शाहले चाहिँ एउटा राम्रो लक्षण के देखाएको मान्नुपर्ने हुन्छ भनेदेखि आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित हुनुको सट्टा एउटा लिडरको जस्तो मेची महाकालीको चुनावी अभियान भनेको नराम्रो होइन। विगत समय पनि यस्तै गर्थे, गिरिजाबाबु यस्तै गर्थे, मदन भण्डारीहरू पनि यस्तै गर्थे, मनमोहनहरू पनि गर्थे। बिस्तारै नेताहरू खुम्चिँदै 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 आफ्नो निर्वाचन क्षेत्रमा चाहिँ टाक्सिन आइपुगेपछि चाहिँ यो बालेन शाहले के गरेको होला भन्न पर्ने भएको हो। वास्तवमा यो नयाँ कुरा होइन, यो गलत कुरा पनि होइन। किनभने यहाँको अभ्यास चाहिँ के हो भने जसरी पनि जित्नुपर्छ, जसरी पनि मन्त्री प्रधानमन्त्री हुनुपर्छ र कमाउनुपर्छ, यस्तो भयो। प्रश्न चाहिँ यसलाई एउटा अभियानको रूपमा, एउटा पर्वको रूपमा लैजाने। पर्वको रूपमा लैजाँदाखेरि जसरी दसैँ चाडलाई हामीले पर्व मान्यौँ भने पनि ऋण गरेर पनि चाहिँ ढकोसला गर्नुपर्ने, महँगा लुगा लगाउनु पर्ने, गहना लगाउनु पर्ने, खानपान गर्नुपर्ने, अनि छादेर छेरेर चाहिँ बचेको पैसा अस्पतालमा लगेर बुझाउनु पर्ने, यो अभ्यास त आफैमा गलत थियो। सन्तुलित खाना खानु पर्यो, घाँटी हेरी हाड निल्नु पर्यो, निर्वाचनलाई पनि त्यही गर्नुपर्नेमा उनीहरूले हेलिकप्टर चढेर चाहिँ कहाँबाट कहाँ जाने, 8 करोडको गाडी भन्ने त्यहीँबाट आयो नि त। त्यस कारणले उनको जुन यो चुनावी अभियान छ त्यसलाई चाहिँ म सराहना गर्न चाहन्छु। तर यो स्वास्नी छोरी बुहारी भन्ने कुरा चाहिँ घिनलाग्दो कुरा, यस्तो कुरा बिहान बिहान मलाई नसोधेको पनि राम्रो क्या बाबु। यो कसकी स्वास्नी कहाँ प्रचार गर्न गई, कसको छोरो कहाँ जाँड खाँदैछ, कसको
यसो नजिर के हो डाक्टर साहब? किनभने त्यसो त काङ्ग्रेसका सभापतिलाई पनि श्रीमतीलाई अगाडि बढायो भन्ने आरोप थियो। आफन्त नाता गोतालाई अगाडि बढाएकोमा जेनजी आन्दोलनको एउटा मत पनि त आक्रोशको मत पनि खनेको थियो। बालेन शाहले पनि श्रीमतीलाई अगाडि बढाउन खोजे कि चुनाव प्रचार प्रसारमा श्रीमतीलाई अगाडि सारे भन्ने विषय एउटा बहसको विषय चाहिँ बनाएको छ डाक्टर साहब।
यस्तो अलिकति फरक छ, किनभने बालेन शाहको श्रीमती एकचोटि चाहिँ विवादमा आएकी थिइन्। उनी कता हो छोरीलाई हेर्न जाँदाखेरि बालेन शाहले सिंहदरबार जलाइदिन्छु भन्ने कुरा थियो, आखिरीमा जलाएर पनि छोडे। त्यो बाहेक उनको श्रीमतीको कुरा आएको मलाई थाहा छैन। मेयर हुँदाखेरि उनको विवाद आएको पनि मलाई थाहा छैन। यो हिसाबले उनी एकजना निष्ठावान धर्मपत्नी भन्ने लाग्छ। अब धर्मपत्नीको हैसियतले अथवा सहयात्रीको हैसियतले श्रीमानको प्रतिनिधित्व गर्दै घर दैलो कार्यक्रममा गएकी हुन् भने त्यसलाई म अन्यथा लिन्न। तर सिद्धान्त त त्यो चिजलाई चाहिँ म निष्प्रयोजनशील किन मान्छु भने चुनावको लागि घर दैलोमा जाने होइन नि। चुनाव त आह्वान गर्ने, एउटा चुनाव घोषणा पत्र जारी गर्ने र चाहिँ उत्पादनमा लाग्ने हो नि। सिद्धान्त त मेरो दृष्टिकोण यो छ। अब व्यवहार त यिनीहरूले जे गरिरहेछन् त्यो श्रीमती भन्दैमा दुत्कार्नै पर्छ भन्ने कुरा चाहिँ छैन। बालेन शाहको श्रीमती त्यति बदनाम पात्र होइनन्। बालेन शाहले 3 महिना काठमाडौँमा काम गर्दाखेरि उनका आनीबानीको हिसाबले त विवादितै थिए, आलोचितै थिए, तर भ्रष्टाचार इत्यादिको दृष्टिकोणले अरूभन्दा चाहिँ र विकास निर्माणका दृष्टिकोणले अरूभन्दा सुगन्धित व्यक्ति नै हुन् र लोग्ने सुगन्धित भएपछि श्रीमती पनि तदनुरूप नै भइदिनु बालेन शाहको लागि राम्रो एसेट हो, समाजका लागि पनि राम्रो एसेट हो। निर्वाचनमा उनी घर दैलो गएको कुरालाई चाहिँ म अन्यथा भन्दिनँ, तर मेरोबाट हेर्दाखेरि चाहिँ त्यो पनि उपयुक्त होइन। उत्पादनमा जोडिनु पर्यो के बाबु, हामीले पनि काममा जानु पर्यो भने रात दिन चुनावमा 24 घन्टा एउटा टोली थियो अरे। यो मसँग पनि एउटा अनुभव थियो, मसँगको अनुभव नबताउँ। एउटा कता कोरियातिरको एउटा नेताहरू चाहिँ यस्तो कुराकानी हुँदाखेरि चाहिँ त्यो नेतासँग के छ तपाईँहरूको पेसा चाहिँ के छ त भन्दाखेरि 2-3 जना 5 जना नेता थिए अरे त्यहाँ, सबैले हाम्रो पेसा नै राजनीति हो भने अरे। त्यसो पनि भएको तिमीहरूसँग कुरा नगरौँ भनेर त्यो वार्ता नै उनीहरूले डिजल्भ गरे अरे क्या। नेताको त आफ्नो पेसा हुनु पऱ्यो नि। मेरो आफ्नो पेसा भएन भने म कसरी खान्छु त, छोराछोरी कसरी भरण पोषण गर्छु, शिक्षा दीक्षा गर्छु त म भने त मैले ठगी गर्नु पऱ्यो, भ्रष्टाचार गर्नु पऱ्यो, लुट्नु पऱ्यो। त्यस कारण हाम्रो एज ए होलै यो समाज व्यवस्था र आचरण गलत छ क्या।
त राजनीतिलाई नै पेसा बनाइयो नि त डाक्टर साहब।
पेसा हुन्छ राजनीति, त्यो त सेवा हो नि बाबु। राजनीति पेसा हुन्छ भने पेसा उसको हुनुपर्छ उपर, अनि त्यो पेसाबाट आएको स्रोतबाट राजनीति गर्नुपर्छ। राजनीति भने त समाजसेवा पो हो त, राजनीति पेसा होइन नि त। त्यसमा त यहीँबाट कमाउँछ। जस्तो मन्त्रीले चाहिँ त्यसलाई पेसा बनायो भने त उसले त्यहाँबाट त कमिसन खाने भयो, घुस खाने भयो, किनभने उसको बाँच्ने आधार त्यही पद भयो नि त। जस्तो मैले व्यवसाय गरेँ, व्यापार गरेँ भने त म त्यहाँबाट मुनाफा लिन्छु, अनि मेरो जीवन चलेको हुन्छ, अरूलाई रोजगारी पनि दिएको हुन्छु, ठुलो काम पनि मैले गरिरहेको हुन्छु। जस्तो पश्चिमी समाजमा के छ भने पेसा बिना त त्यसै चाहन्छ। तपाईँलाई थाहा छ डोनाल्ड ट्रम्प के हुन् ल भन्नु त, एक नम्बरका उद्यमी हुन् होइन।
व्यवसायी हुन्,
हाम्रो यो ओबामा डरलाग्दा कानुन व्यवसायी हुन्, त्यस्तो हो नि त। जस्तो भारतमा आयो भनेदेखि कतिपयको छ त्यहाँ पनि, तर मूलत त्यहाँ पनि, किन त्यो पनि पाखण्ड समाज हो। जस्तो नरेन्द्र मोदीको के पेसा हो, केही पनि पेसा छैन। गान्धीहरूको के पेसा हो, केही पनि छैन पेसा, केही पनि पेसा छैन, राजनीति मात्रै पेसा हो उनीहरूको। त्यसपछि देखिहाल्यौँ हामीले यो काङ्ग्रेस आएको के हालत भयो त्यहाँ, त्यस्तो हुन्छ नि त। त्यस कारणले यो राजनीति पेसा हो भन्ने कुरा नै गलत छ। राजनीति समाजसेवा हो, निश्चित पेसा हुनुपर्छ आफ्नो, त्यो जगमा उभिएर यो काम गर्नुपर्छ। तर यहाँ त्यो छैन, त्यस कारण ठगी छ, भ्रष्टाचार छ, लुटाइ छ, त्यो सबै त मतदाताहरूले वहन गर्नुपर्ने हुन्छ। अर्काको आफ्नो काम अर्कालाई लुटेर गर्ने त्यो मिल्छ त्यो कुरा? त्यस कारणले यसरी चाहिँ मिल्दैन, राजनीतिलाई पेसा बनाउन पाइँदैन। र सेवा गर्न नसक्ने हो भने राजनीतिमा जस्तो राजाकै व्यवस्था, पञ्चायती व्यवस्थामा पनि कैयौँ पञ्च नेताहरू यस्ता थिए जो राजनीति गर्दा गर्दै टाँट पल्टिएर गए उनीहरू, कैयौँ क्या कैयौँ ब्युरोक्रेटहरू पनि तदनुरूपकै थिए त्यति बेलाका। तपाईँ अहिले पनि नामै लिएर भन्न सकिन्छ, लोकेन्द्रबहादुर चन्द पनि, म अस्ति लोकेन्द्रबहादुर चन्दको निवासमै एउटा साक्षात्कारका लागि गएको थिएँ। एउटा ग्रामीण जीवनको साधारण कृषकको जस्तो घरबास देखेँ मैले उनको त्यहाँ, स्तब्ध भएँ क्या मैले उनको त्यो घरबास देखेर। मैले सुनेको त त्यो पनि बिक्रीबट्टा गर्न लागिरहेछन् अरे लोकेन्द्रबहादुर चन्द। तपाईँहरू खोज पत्रकारिता गर्नुहोस्, त्यो हो कि होइन बुझ्नुहोस्। मरिचमान सिंहको घरमा नि पुगेको थिएँ म एउटा अन्तर्वार्ता लिन, त्यही बेला ग्राउन्ड फ्लोरको एउटा घर थियो धापासीमा र कुखुरा पालेर जीवनयापन गर्छन् मरिचमान सिंह भन्थे। अहिले हेर्नु त कस्तो छ, प्रचण्डको कस्तो छ, ओलीको कस्तो छ, देउपाको त तपाईँ देखिहाल्नुभयो कुन हालत भयो। किनभने उनी राजनीतिलाई पेसा बनाइदिए क्या। त्यस कारण यिनीहरू पञ्च जति पनि देखिएनन् यिनीहरू, राजा जति पनि राणा जति पनि देखिएनन् यिनीहरू, किनभने उनीहरूले यसलाई हेर्ने दृष्टिकोण नै गलत बनाए अथवा यसलाई व्यवसाय पेसा बनाएर राष्ट्रलाई चाहिँ लुटे। तदनुरूप यिनीहरू बदनाम पनि भए, यिनीहरूले जल्नु पर्यो अहिले आएर। झलनाथ खनाल जस्तो राजनीतिमा समर्पित नेताले त्यो नियति बेहोर्नु पर्यो। हेर्नु त अहिले घर गर्न घाटका झलनाथको के हालत छ। ऊ दीननाथ शर्मा त्यस्तोले पनि झलनाथ खनाललाई ललकारिरहेछ। ल हेर्नुहोस्।
फेरि यता झलनाथ खनाल पार्टी विभाजनको चेतावनी पनि त दिनुभएको छ नि डाक्टर साहब, कि उहाँले सामाजिक सञ्जाल मार्फत जुरेल सहितका नेताहरूमाथि गरिएको कारबाहीप्रति आपत्ति जनाउँदै पार्टी विभाजनको चेतावनी दिनुभएको छ उहाँले।
त्यो उनीहरूको आन्तरिक मामला हो नि, यही नै उनीहरू जान्दैनन् क्या। पार्टीभित्र कुनै पनि किसिमको समस्या छ भने त पार्टीमा राख्नु पर्यो, त्यो नियम थाहा छैन भन्ने कुरा झलनाथको किताब पढेर मैले पार्टी पद्धति सिक्ने अनि झलनाथले चाहिँ त्यो पार्टी पद्धति उल्लङ्घन गर्ने हास्यास्पद भएन, त्यो चाहिँ उनको कमजोरी हो। यी कुराहरू दलभित्र हुनुपर्छ। जहाँसम्म चाहिँ हरिबोलमाथि डन्डा लगाएको प्रचण्डको एउटा शैली हो, त्यो आफैमा फेरि अधिनायकवादी हो, निरङ्कुश हो। त्यो हामी भनिदिन्छौँ नि, झलनाथलाई त त्यो भन्न मिलेन नि, त्यहीँभित्रका नेता हुन्, त्यसलाई त्यहीँभित्रबाट उनीहरूले चाहिँ सम्हाल्नु पर्यो र हामीलाई सही सूचना सम्प्रेषण गर्नु पर्यो। फेरि त्यसको विश्लेषण चाहिँ त्यसरी गर्नुपर्ने हुन्छ।
अन्त्यमा डाक्टर साहब, रवि लामिछानेको मुद्दा फिर्ता लिएको विषय चौतर्फी आलोचनाको विषय बनेको थियो, तर सर्वोच्च अदालतले राजसभा सभापति रवि लामिछानेको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोग संशोधन विरुद्धको मुद्दामा थप प्रमाण झिकाउन आदेश दिएको छ।
यो अदालतको थप प्रमाण झिकाउने, हेर्न नमिल्ने, हेर्दा हेर्दैमा मिसिल झिकाउने भन्ने चाहिँ पुरानो भयो। न्यायाधीशज्यूहरू तपाईँहरू विचार गर्नुहोस्, तपाईँहरूको कुकर्मले गर्दाखेरि आज सर्वोच्च अदालत जलेको छ। आफैमा यो गलत छ, तर यसको कारण तपाईँहरू हो। अझै तपाईँहरू यस्तो हरकत गर्नुहुन्छ भने यसले राम्रो चाहिँ गर्दैन। त्यस कारण म के भन्छु भनेदेखि अदालतले यस्तो गर्नुहुन्न, उसले तुरुन्त निर्णय दिनुपर्छ। न्यायका उपभोक्तालाई आहत गराउने काम अदालतको होइन, उसले त राहत पो दिनुपर्छ त। यहाँ नुनचुक गर्छ उसले, अदालतलाई मेरो यो भन्नु छ। जहाँसम्म रवि लामिछानेको प्रकरणको कुरा छ, म रवि लामिछानेलाई हात उठाउनुको लागि भन्छु क्या। यसरी चाहिँ राजनीतिलाई चाहिँ के अरे लतार्नु, राजनीतिलाई यसरी चाहिँ दुर्गन्धित बनाउनु, तिम्रै कारणले 10 वर्षसम्म राजनीति यसरी चाहिँ रेल लिनु यो राम्रो होइन के रविजी? यो के हो, सत्य कुरा भनिदिनु पर्यो। मैले त नकुमै गएर भेटेको थिएँ, यतिको लागि म त्यहाँ गएको थिएँ। यो के कुरा हो मलाई भनिदिनुहोस्, म समाजलाई सम्प्रेषण गर्छु भन्दा मैले चाहिँ गिरिबन्धुको र नक्कली भुटानीको फाइल उठाएपछि म माथि प्रतिशोध साधिएको हो भनेर भने। अब दुधको दुध पानीको पानी त प्रशासनिक संयन्त्रले गर्नु पर्यो, न्यायालयहरूले गर्नु पर्यो। यिनीहरूबाट म केही पनि आशा गर्दिनँ, यिनीहरू आश लाग्दो संयन्त्र होइन, किनभने यिनीहरू न्यायाधीशै होइनन्, यिनीहरू चाहिँ राजनीतिक कार्यकर्ताहरू हुन्, यिनीहरूबाट म आशै गर्दिनँ। अब रवि लामिछानेले चाहिँ म राजनीति गर्छु भन्छन्, राजनीतिज्ञले त निष्ठाको गर्नु पर्यो नि त। त्यस कारण मैले पनि रविबाट पनि आशा गर्ने ठाउँ चाहिँ छैन, किनभने उनको ट्र्याक गलत छ। अब गलत ट्र्याक भएको मान्छेले सही परिणाम त निकाल्नै सक्दैन नि। तर हामी यति लाचार र विवश छौँ कि केही पनि गर्न सक्दैनौँ हामी। सबैले आफू आफूलाई आत्मसमीक्षा गरेर म म भनौँ, धेरै राष्ट्रलाई चाहिँ नकोतरौँ नचिथोरौँ। धेरै गऱ्यौँ क्या हामीले राष्ट्रलाई, अहिले पनि हामीले एउटा ट्र्याक लिएनौँ। कता गइराखेको यो भन्ने कुरा कसैलाई पनि थाहा छैन। कम्पास हराएको जहाज जस्तो भयो हाम्रो। यो हो केन्द्रीय विषय चाहिँ। अब यिनीहरू त राजनीतिक व्यापारीहरू हुन्, आफ्नो माल कसरी बिक्री हुन्छ त्यसरी सोध्छन्। उपभोक्ता हामीहरू हौँ, दुष्प्रभावित छौँ। अघि पनि मैले भने कोही ब्रान्ड खोजेर हिँडिरहेछौँ, कोही चाहिँ सेल खोजेर हिँडिरहेछौँ। आफ्नो आफ्नो औकात अनुसार चाहिँ वस्तु लिन्छौँ र आफ्नो परिधान पहिरेर चाहिँ फेरि अर्को बजारमा हामीहरू जान्छौँ, निरन्तर लुटिन्छौँ, दुःख पाउँछौँ। अब अहिले त कसैलाई पनि आफ्नो मुलुक आफ्नो भाग्य र भविष्य भएन, जसरी पनि यो दोष छोड्ने यो देशमा हुँदैन, केही पनि गर्न सकिँदैन, यो मात्रै छ। जब यस्तो हो भनेदेखि त यसको भाग्य र भविष्य अन्धकारमा पर्नु स्वाभाविकै छ। उठौँ जागौँ, यो राम्रो भएन, यसले परिणाम र गन्तव्य सही हुँदैन। मैले चाहिँ भन्न सक्दा भन्नुपर्दा भन्न चाहेको विषय यति हो। अब साथी
हजुर डाक्टर साहब, तिनवटा पोइन्ट भन्छु, तपाईँले संक्षेपमा भनिदिनु होला। राष्ट्रिय सभाको विषय पनि आलोचनाको विषय बनेको छ। बालेन शाहले चाहिँ जङ्गल छेउका गाउँ स्थानान्तरण गर्नुपर्छ भन्ने विषय पनि चर्चाको विषय बनेको छ। राष्ट्रिय झन्डाको विषय पनि चर्चाको विषय बनेको छ। डाक्टर साहबले राष्ट्रिय झन्डाको त भन्नुभएको छ, यो राष्ट्रिय सभा र बालेन शाहले भन्ने कुराले के भन्छ डाक्टर साहब संक्षेपमा?
बालेन शाहले त्यो भनेको कुरा सही छ, किनभने जङ्गल हामीले सकेका छौँ, पर्यावरण हामीले बिगारेका छौँ, काठमाडौँलाई राजधानी भन्न सक्ने अवस्था नै विद्यमान छैन, आधुनिक सहरीकरणको प्रक्रिया नै यहाँ लागू छैन, कङ्क्रिट सिटी यो भइराखेको छ। 20 मिटरको जुन खोला किनाराको कुरा थियो त्यसलाई अदालतले अब वापस लियो। अब बालेन शाहको कुरा गर्नुपर्दाखेरि जुन नगरपालिकामा 3 वर्षसम्म बालेन शाह चाहिँ मेयर भएर बसेका थिए, नेपालभरिका नगरपालिकाहरू बिगार्ने काम यही धन्धुकारी नगरपालिकाले गरेको हो। यी ठुल्ठुला संरचना बनाउने स्वीकृति घुस खाएर न्यायपालिका यो महानगरपालिकाले नै दिएको हो। अब कुन चाहिँ जङ्गलबाट बस्ती हटाउने, कुन चाहिँ सहर पुनर्व्यवस्थित गर्ने, के चाहिँ हुन्छ त यो देशमा अब? किन बिगारेको उनीहरूले छ, जसले बिगार्यो उसले सुधार्नुपर्छ। मैले गलत बोलेँ भने मैले सुधार्नु पर्यो, मैले किन म उनी वक्ता कि मैले सुधार्नु पर्यो कि मैले क्षमा माग्नु पर्यो। तर मैले बोलेपछि बोल्यो बोल्यो जङ्गेको बोली छ यहाँ अब। त्यस कारणले
राष्ट्रिय सभाको कुरा डाक्टर साहब, रामकुमारी झाँक्री सहितका काङ्ग्रेस एमाले गठबन्धनका उम्मेदवारहरू विजय भएको छ। राष्ट्रिय सभा पनि बडो आलोचित बनाएको छ नि। डाक्टर साहबले भन्दै आउनुहुन्छ कि चुनाव हारेका लट्ठुवाहरू राष्ट्रिय सभामा गए भनेर।
त्यसरी हेर्ने भने त रामकुमारी पनि हारेकै होला, भाइले बिर्सेको छैन। अब मनोदशा हेर्नुहुन्छ भने एक नम्बरको भोट रामकुमारीले नै पाएकी छिन्, हामीले रिस गरेर हुँदैन। हाम्रो भनाइ चाहिँ के भने लब्ध प्रतिष्ठित, सहज तरिकाले आउन नसक्ने शहीद परिवारहरू, अन्धता अपाङ्गता भएकाहरू, जोसँग तीक्ष्णता बौद्धिकता पनि छ, त्यस्ता मानिसहरूको लागि राष्ट्रिय सभा हो। दुर्भाग्य चुनाव हारेका दुम्बाहरूको वृद्धाश्रम भयो राष्ट्रिय सभा। अब भनेका भने छौँ, अब कोही पनि मान्दैन बाबु, के गरौँ, झम्टिन जाउँ म अब। यस्तो प्रश्न नगरौँ न, अलिक सजिलो प्रश्न गरौँ न मलाई।
हस् डाक्टर साहब, समय पनि सकिएको छ, समय र संवादको लागि धन्यवाद।
ल धन्यवाद।